कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको 21 7 सामाजिक पहिचान र विविधताभित्र पर्ने पाठ 4 बहुसांस्कृतिकता र सामाजिक एकताको समराई भिडियो अथवा प्रश्न उत्तरसहित अथवा नोट अथवा important question for pre board exam, board exam and second terminal exam भन्दा पनि हुन्छ। सो अब हामी भिडियोतर्फ लागौँ। अब चाहिँ पहिलो प्रश्न चाहिँ हामीलाई बहुसांस्कृतिकता भनेको के हो भनेर भन्न सक्छ। सो अब बहुसांस्कृतिकता के हो त? बहुसांस्कृतिकता भनेको चाहिँ बहु भनेको धेरै, संस्कृति भनेको हाम्रो के हो? संस्कार हो। अर्थात् उत्तर हेरौँ, विभिन्न संस्कृति समूहहरूबीच सद्भाव र आदर कायम भई मिलेर बसेको समाजलाई बहुसांस्कृतिकता समाज भनिन्छ। अब पहिला बहुसांस्कृतिकता भनेको के हो? यो चाहिँ बहुसांस्कृतिकता समाजको उत्तर भयो। अब हामी बहुसांस्कृतिकता भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी संस्कृतिहरू मिलेर बनेको संस्कृतिलाई के भन्छ त? बहुसांस्कृतिकता भनिन्छ भनेर बुझ्न सक्छौँ है त। नेपाल वास्तवमा बहुसांस्कृतिकता छ। यहाँको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक र क्षेत्रीय विविधता नै नेपालको चिनारी हो। नेपालको जनगणना 2078 को अनुसार नेपालमा 142 जात जाति, 125 मातृभाषा, 10 डोटा धार्मिक समूहहरू र ती भौगोलिक क्षेत्रका रहेका छन् भनेर हामीले लेख्न सक्छौँ। त्यसपछि बहुसांस्कृतिकताका आयाम अथवा आधारहरू के के हुन् त? क्षेत्रीय विविधता। नेपालमा भौगोलिक अवस्थाको आधारमा हिमाल, पहाड, तराई गरी तीन भागमा विभाजन गर्न सकिन्छ। प्रत्येक क्षेत्रमा खास खास जनजाति तथा संस्कृति नागरिकहरू बसोबास गर्दछन्। धार्मिक विविधता। नेपालमा बहुधार्मिक र बहुसांस्कृतिक देश हो। नेपालमा हिन्दू, बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता भए पनि यहाँ धार्मिक सहिष्णुता कायम छ। तेस्रो छ सांस्कृतिक विविधता। नेपालमा विभिन्न जाति, जनजाति र क्षेत्रीय रूपमा विभिन्न संस्कृति प्रचलनमा रहेका छन्। सुदूरपश्चिममा देउडा पर्व, हिमाली भेगमा शेर्पा जातिको मणिरिम्दु पर्व, काठमाडौँ उपत्यकामा नेवार जातिको गाई जात्रा, मच्छिन्द्रनाथको जात्रा, इन्द्र जात्राहरू, पूर्व तराईमा छठ पर्व, पूर्वी तराईमा होली पर्व, किराँत जातिको उधौली उभौली, तामाङ, गुरुङ, मगर, शेर्पा जातिको लोसार, ब्राह्मण क्षेत्री मनाउने देवाली, हिन्दूहरूको दसैँ तिहार लगायतका पर्वहरू मनाउने चलन नेपालमा छ। जातिगत चाडपर्वगत वेशभूषा, भाषा र गरगहनाहरूको विविधता रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि अर्को छ 2 नम्बरमा छ बहुसांस्कृतिकताको महत्त्व। समाजमा धार्मिक तथा सांस्कृतिक सहिष्णुताको विकास हुन्छ, समाजमा सद्भावको विकास हुन्छ, सामाजिक एकतासँगै विकासका कार्यहरूमा सहभागिता बढ्छ, लोकतान्त्रिक मूल्य र मान्यता कायम रहन्छ भनेर हामीले लेख्न सक्छौँ। तेस्रो प्रश्न छ सामाजिक एकता भनेको के हो? प्राचीनकालदेखि नै नेपालमा सहिष्णुता कायम छ। एकअर्काको धर्म संस्कृति र भाषालाई सम्मान गर्ने संस्कार छ। उदाहरणका लागि काठमाडौँमा अवस्थित स्वयम्भूनाथ चैत्यको प्राङ्गणमा हिन्दू देवीदेवताहरूको मूर्तिहरू हुन्। गैर हिन्दूहरूको पनि दसैँ तिहार मनाउन विगत वर्षहरूमा मिथिला अञ्चलका समुदायले मनाउने गरेको छठ पर्व हालमा आएर अन्य जिल्लाहरू समुदायले पनि मनाउन थाल्नु धार्मिक तथा सांस्कृतिक सहिष्णुताका ज्वलन्त उदाहरण हुन् भनेर हामीले बुझ्न सक्छौँ है त। सो म एकचोटि देखाइदिन्छु, तपाईँहरूले आफै लेख्नुहोला है त।